रोलिङ भयो सबै। दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। यहाँ फ्रेममा अस्तिदेखिको हामीले निकै भाइरल भएको थियो जुन जानुका को श्रीमान हाम्रो राजन कार्कीले चाहिँ गणेश राणा मगरको श्रीमती चाहिँ एकमाया राणा मगर चाहिँ उहाँको श्रीमती उहाँले लगिसकेपछि यहाँ नजिक चाहिँ अब धेरै ठुलो छलफल बसपछि उहाँले केही पैसा चाहिँ अब लग्नु भएको कुनै संस्था केबाट भन्ने कुराहरू छ र उहाँले उहाँको श्रीमती उहाँले लगिसकेपछि यो छलफल पछि उहाँले तिर्ने हो कि उहाँले के गर्ने हो कि त्यो कुराहरू आइरहेछ। त्यो कुराहरूमा चाहिँ सबैभन्दा पहिलो प्रथम त अघि उहाँले अगाडिको भिडियोमा एकमाया राणा मगरले म तिर्छु भन्ने कुरा गर्नुभएको थियो र उहाँहरूको सबैको कुराहरू छ, म त्यो कुराहरू लिन्छु। र सुनहरू लगाइदिएको मैले माया दयाले जेठी बुढीलाई मैले के अरे मेरो श्रीमतीलाई छोडिदिए पनि त्यो काटेको ऋण चाहिँ तिर्नुपर्छ भन्ने कुराहरू आयो उहाँबाट। तपाईँ के भन्न चाहनुहुन्छ ल दर्शकहरूले?
म अर्को दाइसँग कुरा गर्छु, राम्रोसँग भेट्छु।
हजुर हजुर, अर्को दाइ भन्ने ए त्यो अघि बोल्ने दाइ नामै खुलाएर भनिदिनु न।
अनि अघि बोल्ने दाइ, हजुर उहाँसँग कुरा गर्छु। अनि टेकबहादुर दाइसँग कुरा गर्छु।
हजुर हजुर
अनि तिर्नुपर्छ भने म तिर्छु दाइ।
हजुर हजुर। अब पर्छ भन्ने भन्दा पनि अब
त्यही त, कति लिएको कति बाँकी छ।
1 लाख रुपियाँ ल्याएको मैले, अनि आधी पैसा त मैले त्यो दाइले दिएको थिएँ कि,
हजुर हजुर
आधी भनेर हुन्छ, कति दिएको त?
हजुर हजुर
त्यो दाइले दिएको थिएँ मैले।
दिन त दिएको थियो,
अब सुन्नु न,
अस्ति नै 20,000 दिएको, अनि अस्ति पनि दिएको, त्यो दाइले झुट कुरा बोल्नुभयो क्या अहिले।
कति दिएको
हजुर हजुर,
त्यो साँचो त अब तिमीहरू होइन, कति के लिएको मलाई त थाहा छैन नि त।
तपाईँ यदि झुट उहाँले झुट गर्नुभयो भने तपाईँले उहाँलाई बोलाएर लिएर आएर झुट हो होइन साँचो होइन हामी फ्रेममा राखेर पनि उहाँलाई पनि लिन चाहन्छौँ होइन, तर तपाईँले भेटेर उहाँसँग कुरा गर्नु पऱ्यो।
हजुर
र एउटा कुरा अब तपाईँको पूर्व श्रीमानलाई छोडेर अहिले होइन नयाँ श्रीमानसँग बस्ने हुँदाखेरि त अब उहिलेको उसमा चाहिँ जारी तिर्नुपर्छ पनि भन्ने कुराहरू थियो होइन, त जारीको कुरा आएन कि तपाईँले लगाएको सुनहरू उहाँले छोडिदिनु भयो, बाँकी तपाईँले झिकेर चलाएको पैसा कति 1 लाख रुपियाँ छ अरे, त्यो पैसा चाहिँ उहाँले अब तिर्नुपर्छ भन्ने कुरा तपाईँको श्रीमानबाट आयो।
हजुर
र यता नयाँ श्रीमानसँग भएपछि नयाँ श्रीमानसँग सँगै गर्दा तपाईँले पनि कमाएर हुन्छ कि या नयाँ श्रीमानले सहकार्य गरेर हुन्छ, उहाँहरूको माग चाहिँ त्यो पैसा तिर्दिनु पर्यो भन्ने कुरा होइन दाइ?
तिर्नु परिहाल्छ नि, अर्काको ओछ्यान उठाएर हिँडेपछि त तिर्नु परिहाल्छ नि।
ल अब कुरो के आयो भने अर्काको ओछ्यान उठाएर हिँडेपछि तिर्नु पर्यो भन्ने आयो। अब त राजनजी ल अब होइन जुन उहाँको कुरा आयो तपाईँको अब जार भनौँ न होइन, जारको कुरा आयो जुन अब घरै गोठै उठाएर लिएर आइसकेपछि चाहिँ मेरो चाहिँ त्यो ऋण लगानी तिर्नुपर्छ भनेर भन्ने कुरा आयो, तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
अब खै कति रहेछ होइन, मलाई त थाहा छैन होइन।
हजुर हजुर हजुर
अब अहिले कसरी तिर्ने हो कि के हो त्यो होइन।
हजुर, होइन श्रीमानलाई श्रीमतीलाई थाहा छ नि त, हजुरले उहाँको श्रीमतीले तपाईँको अहिले श्रीमती हुनुभयो उहाँलाई थाहा छ नि त।
त्यही त्यही त।
त्यो विषयमा उहाँको माग के आयो भने मेरो घर गोठै उठाएर लिएर हिँडिसकेपछि अब मेरो श्रीमती र मेरो श्रीमती लाने जारले चाहिँ यो विषयमा चाहिँ तपाईँले अब ल्याएकै हो, तपाईँसँग बस्ने नै हो पनि भनिसक्नु भएको छ होइन, यो विषयलाई कसरी सल्भ गर्नुहुन्छ तपाईँले?
हजुर हजुर। अब यस्तो, अब अहिले नै त छैन, कसरी मिल्छ मिलाइदिनु बिस्तारै गरेर।
के भन्नुहुन्छ तपाईँले? एकदम अघि पनि तिर्छु त भन्नुभयो होइन,
कति छ अब थाहा छैन,
हजुर,
अब ल्याएको त 1 लाख ल्याउनु भएको अरे, अब कति घट्या पनि होला, कति अब तपाईँको ब्याज भएर बढे पनि होला। अब मानिलिउँ तपाईँलाई उहाँले पनि नछोड्ने तपाईँले पनि नछोड्ने भनेपछि उहाँले लागेको ऋण चाहिँ होइन जुन जे छ उहाँले चाहिँ घर गोठ उठाइसकेपछि त्यो चाहिँ तिर्दिनुपर्छ, अरू सुनहरू लगाएको उहाँले माया दयाले छोडिदिन्छु भन्नुभएको छ।
कति छ त त्यो कसरी तिर्ने हो होइन, त्यो कसरी मिलाउने अब।
त्यो पैसा हुँदा त एकमुष्टै तिर्दा पनि सकिगयो होइन, नभए तपाईँले किस्ताबन्दीमा ल्याएको होला, किस्ताबन्दीमा अब के छ त्यसको सिस्टम अनुसार अब तिर्नुपर्ने हुन्छ, भाका पनि नागिसकेको होला, के गर्नुहुन्छ त्यसको?
त्यही त अहिले अब छैन। त्यही त्यही
अब त्यति तपाईँहरूको सानो छोटो कुरा भयो त होइन, त्यो हुने बित्तिकै तपाईँहरूको एक आपसमा सबै कुरा खोलिने कुराहरू भयो
हामी मिलेर तिर्ने भनौँ न, मिलेर तिर्छु नि अब हामी। उसले पनि तिर्नु पऱ्यो नि त पैसा, ऊ पनि घरमा बसेर खाएको छ नि त पैसा, फेरि उसले नै भात चामल सामल ल्यायो होला, हो कि होइन भन्नु न।
होइन, ल ल ल, यतै तिर्ने भनिसकेपछि त भयो नि त। अब फेरि उता देखाउने होइन नि त, अब यता तिर्छु भनेपछि त्यही त। अब यतैबाट मिलाएर कसरी हुन्छ तिर्नु पर्यो अब।
होइन।
त्यही हो।
यस्तो अब जस्तै होइन यतै तिर्ने मिलेर भन्दा पनि तपाईँले उहाँको बुढी उठाएर ल्याइसकेपछि जिम्मेवारी तपाईँसँग पऱ्यो होइन, तपाईँसँग परिसकेपछि त अब तपाईँको श्रीमतीलाई बा कमाउन पठाउनुहुन्छ पठाउनुहुन्न, या तपाईँ बस्नुहुन्छ घरमै राख्नुहुन्छ?
हजुर
अब कि मैले त्यसको जिम्मेवारी म ल्याएर उसले त्यो तिर्छु भन्नु पऱ्यो होइन? होइन
हुन्छ, अब बिस्तारै तिर्ने, अहिले एकाएकी चाहिँ होइन होइन।
हजुर हजुर। अहिले पनि अब जुन अघिको जस्तो हातपात पनि नगर्नुहोस्, तपाईँहरू आफै एकदम राम्रोसँगले आवेशमा नआइकन होइन त्यो ठाउँमा गएर कसरी खुलाएर कसरी तिर्ने, कुन सिस्टमले तिर्ने होइन त्यो गरिदिनु पऱ्यो होइन।
हुन्छ हुन्छ ल।
त्यसको लागि तपाईँहरू राजी हुनुहुन्छ? उहाँले भनिसक्नुभयो हुन्छ होइन, त्यसको प्रक्रिया अनुसार कसरी तिर्दिने भन्नुभएको छ, त्यसमा तपाईँहरू राजी हुनुहुन्छ नि काकीहरू सबै?
होइन, अब तिर्नुहुन्छ भने त राजी नै हुनु पर्यो भने अब तिर्दिनु चाँडो चाहिँ तिर्दिनु,
चाँडो गरिदिनु पर्यो भन्ने माग है।
जति सक्दो छिटो आफैलाई नै सजिलो हो क्या। डिभोर्स पनि त्यतिखेर अब छिटो भइहाल्यो होइन, त्यो पनि लेनदेन पनि भइहाल्यो, त्यहाँबाट सबै आफ्नो आफ्नो व्यवहारमा लागिन्छ।
तपाईँहरूको यस्तो हुन्छ क्या, अब जस्तै हजुरले डिभोर्स दिने र लिने मागिसकेपछि यो प्रक्रियालाई तपाईँले छिटो गर्नु पनि सक्नुहुन्छ क्या, किनभने त्यो भएपछि तपाईँको जस्तै आफ्नो आफ्नो श्रीमती पनि आफ्नो भयो क्या त्यसपछि चाहिँ, नत्र भने त पछिसम्म पनि फेरि गइराख्नु पऱ्यो नि त, खोजखाज गर्नु त गइराख्नु पऱ्यो। त त्यो पनि पाइन्छ।
हुन्छ हुन्छ।
फेरि यस्तो छ, एकमुष्ट पैसा लगेर भ्लाटै तिर्दिएर उहाँहरूको पुरै काम सक्नुभयो भने सक्यो क्या। किस्ताबन्दी तिर्ने हुँदाखेरि त्यो गर्नु पऱ्यो होइन, एकमुष्ट तिर्दा त त्यो सकियो नि त, एकमुष्ट तिर्दिने उहाँहरूले उ गर्ने।
एकमुष्ट त हुँदैन, किस्ता किस्ता गरेर तिर्नु पऱ्यो अब।
किस्ता किस्ता गर्दाखेरि चाहिँ तपाईँले एउटा कागज लिनु पर्यो। आउनु आउनुहोस् आउनुहोस्।
सर म थोरै कुरा राख्न चाहन्छु। यो त्यत्रो झन्झट लाग्छ भने 1.5 लाख त भनिसक्यो होइन, 1.5 लाख आयो हाकिमलाई सोद्धा त्यो 1.5 लाख फ्ल्याटै दिएर अब समूहलाई यहाँ जिम्मा दियो भने समूहले तिर्दिहाल्छ।
हजुर हजुर हजुर
लन्ठै साफा 1.5 लाख चाहिँ तपाईँहरू त्यो कागज बनाएरै तुरुन्तै डिभोर्स दिइहाल्नु न, यत्रो प्रेसर दिएर पनि नराख्नु सोझो मान्छेलाई, म त्यो भन्न चाहन्छु।
हजुर हजुर।
अहिले
होइन, एकदमै त्यो
समूहले अब
यता सार्नु मिल्दैन,
हुँदा चाहिँ रापसाप हुन्छ।
हजुर
सार्नु मिल्छ
सार्न मिल्दा त डिभोर्स गर्नु पऱ्यो नि त पहिला, अनि तपाईँहरूको बिहे दर्ता गर्नु पऱ्यो, त्यो फोनलाई उ गर्नु न।
त्यही हो।
त्यही सार्नु, त्यही त
बिहे दर्ता भन्दा पनि पहिला डिभोर्स गर्नु पर्यो।
पहिला डिभोर्स गर्नु पऱ्यो, अनि त्यो ऋण चाहिँ तिन पुस्ते सार्नलाई चाहिँ
पहिले ऋण तिर्नु,
त्यो पर्नु पऱ्यो।
ऋण उताको बिहे दर्ता चाहियो नि त, 3 पैसा सार्न दिँदा
हो तिन हो, अनि हुँदै हुँदैन ऋण चाहिँ तिर्नै पर्ने भयो क्या।
तिन पुस्ते सार्नु मिल्दैन क्या। तपाईँहरूले 1.5 लाख भनेपछि कति लाग्छ भने त्यो फ्ल्याटै तिर्ने तपाईँहरूले दिइदिने यता त्यो संस्थाले तपाईँहरूले छैन ऊ हिँड्ने लु है भने हामी समूहले गर्छ कि।
पैसा तिरेपछि मात्रै
उहाँले पैसा तिर्नै पर्छ, त्यो नतिरेसम्म प्रक्रिया बढ्दैन।
यो किस्ता किस्ता भन्दा पनि एकैचोटि तिर्दा मात्रै उपाय छ।
उपाय भयो सबै।
किस्ता मिल्दैन क्या सर।
त्यो भएपछि उनीहरूको रापसाप सबै कानुनी प्रोसेस पनि गइहाल्यो होइन, अनि त्यो सल्भ हुनुभयो। अब त्यो चाहिँ कसरी मेजरमेन्ट गर्नुहुन्छ? अब
कति छ राजनले जिम्मा लियो भने
राजनले अब त्यो चाहिँ जिम्मा लिनु पर्यो, किनभने उहाँ अब श्रीमती त तपाईँले लिएर आउनै भएको हो, उहाँको श्रीमती होइन, त्यो चाहिँ उहाँलाई ल्याएर जे छ तपाईँले दिएको भन्दा बाँकी तपाईँहरू सल्लाह गरेर गर्नु पर्यो।
बाँकी भएको चाहिँ तिर्नु पर्यो। हजुर हजुर।
हुन्छ।
यसो गरौँ त, उहाँको कुराहरू के आयो भने उहाँ टेकबहादुरजीसँग कति छ उहाँहरू बसेर छलफल गरेपछि अनि बाँकी रहेको चाहिँ हामी तिर्छौँ भन्नुभएको छ होइन। बाँकी रहेको नतिरौँजेलसम्म त उहाँले पनि त अब प्रक्रिया बढ्दै बढ्दैन होला होइन।
बढ्दैन।
हो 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 हो, त्यो त फेरि किस्ताबन्दीमा तिर्दा त तिन पुस्ते त उहाँसँगै रहिरहेछ।
होइन, मम्मी बिमार थियो दाइ, मेरो आफ्नै मम्मी।
को मम्मी? आफ्नै मम्मी भनेपछि पैसा त तपाईँले नै चलाउनु भएको हो, मम्मी बिमारी त आफ्नै।
हजुर, आधी चलाएको हो, आधी त एकबार दाइले दिएको हो क्या मैले पैसा।
ए भनेपछि आधी टेकबहादुर दाइले चलाएको, आधी पैसा चाहिँ मम्मी उपचार गर्नुभयो होइन, पैसा खर्च चाहिँ तपाईँले नै गर्नुभयो।
हजुर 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 हजुर
अब भनेपछि तपाईँ आधीको खर्च यताउताबाट मेजेट गर्नुहुन्छ, यहाँबाट आधी टेकबहादुरजीसँग बसेर सल्लाह गरेर चाहिँ त्यसको हल गर्नुहुन्छ।
हजुर हजुर
त्यो त्यसै गरी हल गर्नु र उहाँहरूसँग बसेर तपाईँको पनि बाटो खुल्ने र उहाँको पनि खुल्ने वातावरण चाहिँ तपाईँले गर्नु पर्यो, कसरी हुन्छ होइन। तपाईँ हामी अन्तिममा लास्टमा लामो छलफलपछि जुन हाम्रो गणेश राणा मगर र एकमाया राणा मगरको चाहिँ होइन लास्टको छलफलपछि चाहिँ त्यो धेरै छलफलपछि चाहिँ अब के गर्ने भन्ने पक्षमा जाँदाखेरि उहाँले चाहिँ अब पहिला लिएर ऋण लिएर चाहिँ आफ्नै हिसाबमा अब के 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 गरेर चलाउनु भयो, त्यो चाहिँ उहाँले नै जिम्मा लिने भन्ने कुराहरू भयो, त्यही भयो होइन कुरा।
हजुर हजुर।
अनि अहिले चाहिँ जुन उहाँले चाहिँ श्रीमान श्रीमती नयाँ भनौँ न, अब अहिले नै चाहिँ कागजी घोडामा हुनुभएको छैन र उहाँहरू दुईजना आफैले चाहिँ जिम्मा लिने र भोलि त्यहाँ सहकारी कि के छ त्यहाँ जाने भन्ने कुराहरू, सानो किसान होइन, सानो किसानमा जाने कुरा रह्यो। यहाँ नजिक चाहिँ उहाँहरू आफन्त हुनुहुन्छ र यहाँ हाम्रो रोभरमा नै उहाँहरूलाई चाहिँ सानो किसानमा पुर्याएर त्यही सल्लाह भयो नि त हाम्रो राजकुमारजी।
हजुर।
तपाईँहरू दुईजना अब मिलेर के के गर्नुहुन्छ त त्यो विषयमा,
के गर्ने भनेर सोध न।
के कुन भन्नाले?
त्यो ऋण विषयमा चाहिँ
भोलि गएर हामी के गर्छौँ भनेर सोध्छ त।
तिर्ने भन्नु न।
ए हामी तिरौँला, अब तिर्नै पऱ्यो होइन।
भोलि सहकारीमा गएर चाहिँ त्यहाँ अब बुझेर के दुईजना उ गरेर अगाडि अनि त्यसपछिबाट डिभोर्सको प्रक्रियामा जाने हुनुभयो नि त
हजुर।
हजुर हजुर हजुर।
होइन? हाम्रो दाइ के भन्नुहुन्छ?
हजुर। ए ऋणको बारेमा तिर्नु पऱ्यो, चुक्ता गर्नु पऱ्यो, गरिदिनु पऱ्यो यताबाट।
हजुर हजुर हजुर। अनि त्यसपछि त्यो गर्ने बित्तिकै अब हजुरले श्रीमतीलाई अब राजनजीलाई चाहिँ अब श्रीमती बुझाउनुहुन्छ होइन त?
डिभोर्स पनि दिनु पऱ्यो, दिन्छु दिन्छु। हजुर, बुझाइदिन्छु।
पहिला लगेको कागजीमा जिम्मा दिने।
त्यहाँदेखि कुरा फाइनल हुन्छ, त्यहाँदेखि कुरा फाइनल हुन्छ।
खुसी साथ खुसी हुनुहुन्छ नि?
एकदम खुसी।
उहाँहरूले ऋण पनि के भएको सबै सबै तिर्देस् भन्ने होइन, उहाँले आफ्नै ढङ्गले चलाएको ऋणहरू चाहिँ उहाँकै नाममा निकालेको रहेछ। त्यो सहकारीको के चाहिँ उहाँले अब जिम्मा लिने मान्छे जुन उहाँको श्रीमती चाहिँ जिम्मा लिने मान्छे अब उहाँहरू दुईजना राजन कार्की र यहाँ नजिक चाहिँ एकमाया राणा मगरले चाहिँ जिम्मा लिएर चाहिँ उहाँ उ गर्छौँ भन्नुभएको छ। हामी यही भिडियो चाहिँ तपाईँहरूमा चाहिँ यही प्रमाणित राख्दै अहिलेको लागि हामी छुटेर उहाँहरू चाहिँ कानुनी प्रोसेसमा गएर सबै कुराहरू चाहिँ अब गरेर आफआफ्ना चाहिँ सबै फुकुवा गर्नुहोला। यति भन्दै अहिले हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, सेवानुङ।